नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हामीले यो कार्यक्रम मार्फत ग्रामीण जनसमुदायको श्रमलाई सम्मानका साथ तपाईहरू समक्ष राख्दै आएका छौँ। बढ्दो कृषि व्यवसायलाई युवा शक्तिको पहुँचसम्म पुर्याएर आत्मनिर्भर हुने खोज सहितको हाम्रो प्रस्तुतिमा मेहनती हातहरू सधैँ प्रशंसाका अगुवा बनेका छन्। आजको कार्यक्रममा छाला उद्योगको यथार्थ चित्रणसहित राजधानीमा सक्रिय कृषकहरूको प्रशंसनीय कृषि खेती लिएर उपस्थित भएका छौँ। छालाबाट बनाइएका चिजबिजहरू जति बलिया हुन्छन् त्यतिकै आकर्षक पनि हुन्छन्। विदेशी छालाका सरसामानहरू झिकाएर व्यापार प्रवर्धन गर्ने पुरानै परम्परा हो। स्वदेशी छाला उद्योग त्यति फस्टाएको पाइँदैन। सायद व्यवस्थित हुन नसकेका कारण छाला उद्योगको चर्चा परिचर्चा पनि सुनिँदैन। स्वदेशी छाला उद्योगका बारे हामीले तयार पारेको सामग्री आजको पहिलो कोसेली।
मानिसको दैनिक जीवनमा जनावरको छालाबाट बन्ने सामग्रीहरूको प्रयोग मानव सभ्यताको विकासक्रमसँगै हुँदै आएको छ। जङ्गली युगमा मानिसले आफ्नो शरीर ढाक्न छालाबाट बनाइएको लुगा प्रयोग गर्दथे। नेपालमा मल्लकालीन समयमा छालाबाट बनेको पैसा प्रचलनमा थियो। विभिन्न बाजाहरू पनि छालाबाटै बनाइन्छ। घरको बैठक कोठाको सजावटमा जनावरको छाला राखेको अहिले पनि पाइन्छ। परम्परादेखि प्रयोग भएको छालाको महत्त्वले अहिलेको समयसम्म आइपुग्दा अझै विकसित रूप लिएको छ। पहिलेको तुलनामा छालाको उपयोगितामा अझै वृद्धि भएको छ। यसबाट हामी भन्न सक्छौँ, छालाको प्रयोगसँग मानव सभ्यताको गहिरो सम्बन्ध छ। अहिलेको आधुनिक समाजमा टिकाउको हिसाबले होस् या आफूलाई सुन्दर बनाउन छालाबाट बनेका सामग्री र लुगाहरू धेरै प्रयोग भएको पाइन्छ। के तपाईलाई थाहा छ यस्ता सामानहरू बनाउने कच्चा पदार्थको स्रोत के हो भनेर? नारायणी छाला उद्योग वीरगञ्जको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 3 लाखदेखि 3.5 लाख थान राँगा र भैँसीको छाला सङ्कलन हुन्छ। यसका साथै खसी बोकाको छाला वार्षिक 15 देखि 20 लाख थान सङ्कलन हुन्छ। यसरी सङ्कलन भएको राँगा र भैँसीको छाला 1000 देखि 2000 रुपैयाँ प्रति थान र एक थान खसीको छाला 200 देखि 250 रुपैयाँमा बिक्री हुन्छ। जसबाट नेपालमा वार्षिक 1 अर्ब भन्दा बढीको आम्दानी हुन्छ। छाला उद्योगले राम्रो व्यवसायको रूप लिन सक्ने कारण यस्ता उद्योगहरूका लागि चाहिने कच्चा पदार्थ सङ्कलन गर्न कपिलवस्तु जिल्लाको तौलिहवा 3 मा काँचो छाला सङ्कलन केन्द्रको स्थापना भएको छ। काँचो छालाको सङ्कलन, प्रशोधन तथा बजारीकरण गर्ने उद्देश्यले 2054 सालमा स्थापना भएको यो सङ्कलन केन्द्रले मासु पसल र अन्य स्रोतबाट सङ्कलित छाला प्रशोधन केन्द्र वीरगञ्जसम्म पुर्याउँदै आएको छ।
यो अहिले छाला त्यो नुन लगाएर त्यो सुखाएर त्यो अब गोरसिंहमा जान्छ, गोरसिंहपछि त्यो बसमा लोड गराएर त्यो वीरगन्ज पठाउने।
मासिक 4 देखि 5 हजार थान छाला सङ्कलन गर्ने यस केन्द्रले वार्षिक रूपमा साना जनावरको 46,000 थान र ठूला जनावरको 15,000 थान छाला सङ्कलन गर्ने लक्ष्य राखेको छ।
लगभग 5 देखि 7 हजार छाला हाम्रो जिल्लामा सङ्कलन हुन्छ। मरेको गाई गोरु र मरेको भैँसी पाडा पानीको पनि छाला सङ्कलन।
व्यवस्थित तरिकाले छाला निकाल्न यस सङ्कलन केन्द्रले अन्य मासु व्यवसायीहरूलाई तालिम पनि प्रदान गरिरहेको छ।
त्यस्तै हामीलाई उनीहरूले तालिम पनि दिन्छौँ, तिनीहरू आफ्नो सङ्कलन गरेर हामीलाई इन्फर्म भन्छन्, हामी आफ्नो सवारी साधनबाट ल्याएर आफ्नो घरमा राख्छौँ।
छालाको बिक्रीबाट मासु व्यवसायीहरूको आम्दानीमा वृद्धि ल्याउन सकिने र यसबाट हुने आम्दानीले देशको राजस्वमा पनि वृद्धि हुने ठहर गर्छन्।
इन्डिया बाटोबाट आउँछन्, छाला भन्छ कति हो, यति हो, ल यति पैसा ल्याऊ, इन्डिया पार गर्छन्। त्यहाँ हाम्रो नेपाल सरकारको घाटा गएन सर। त्यही छाला यदि हामी सङ्कलन गरेर पुरै हामी वीरगन्ज दियौँ भने अब हाम्रो नारी काँचो छाला प्रशोधन केन्द्र छ नि परवानीपुर वीरगन्ज, त्यहाँ उसले प्रशोधन गरेर व्यवस्थित गरेर आफ्नो नेपालमा ज्याकेट साकेट बन्छ र छालाको मेन डलर पनि बन्छ। डलर यो त रेस आउँछ नि छालाको मसिन निकालेर डलर पनि अमेरिकामा बनाउँछन्, रुसमा मैले यसो सुनेछु। अनि यो रुस र चाइना, ब्याङ्कक, इटली पनि हाम्रो काँचो छालाले पठाउँछ त्यो वीरगन्जले। त्यो हाम्रो नेपाल सरकारको आय स्रोतमा बढोत्तरी हुन्थ्यो होइन, कर कार्यालय कर तिरिरहेछ, सरकारको फाइदा हुन्थ्यो, इन्डिया जान पाउँथेन।
उनीहरूले बजारमा छालाको माग र यसको बिक्री राम्रो भए तापनि यसलाई ताजा राख्ने र ढुवानी गर्ने साधनको कमीले गर्दा समस्या भोगिरहेका छन्।
अब रक्षामा चलाउने त विभिन्न प्रकारका बाहुन हुन्छन्, मुसलमान हुन्छन्, छेत्री हुन्छन्, दलित पनि हुन्छ रक्षा चलाउने, उनीहरू पनि लाउनन्। अब ट्याक्सीवाला पनि लाँदैन, कुन अब बसवाला आयो भने बसमा राखिदियो भनेर त के भन्छ भने गन्हाउँछ, म राख्दैन, जनताले कराउँछन्।
छालाको प्रशोधन गर्नु अगाडि यसले मानव बस्तीमा समस्या पुर्याउने कारण बस्तीबाट टाढा राख्न सङ्कलन केन्द्र निर्माणको तयारी गरिएको छ।
ल अब हाम्रो काँचो छाला सङ्कलन केन्द्रको जुन हाम्रो भवन बन्छ नि, सबै जिल्लाबाट एकत्रित गरेर हामी ढुवानी साधनबाट ल्याएर हामी यहाँ उसलाई प्रमोसन गरेर यहाँ कटिङ सटिङ गर्ने र सङ्कलन गरेर राख्ने, नुनसुन लगाउने, सुकाउने, यही हाम्रो एरिया हो। यही मैले अब एउटा काँचो छालाको गोदाम बनाउँछु, यही ठाउँ हो। यो ठाउँमा समाजबाट पनि अलि टाढा छ, यहाँ त्यति दुर्गन्धको पनि आभास हुन्न, जनता पनि को यहाँ बस्ती पनि कम छ, यहाँ बनाउन एकदम उपयुक्त देखिएको छु, तर यहीँ बनाउँछौँ हामी।
काँचो छाला सङ्कलन र बिक्रीबाट वार्षिक 2,43,70,000 रुपैयाँ आम्दानी गर्ने लक्ष्य राखेको यस सङ्कलन केन्द्रले भविष्यमा आफूलाई प्रशोधन उद्योगको रूपमा विकास गर्न अग्रसर भइरहेको छ।
निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि?
निर्वाचन आयोग।
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति।
राम्रो व्यवस्थापनसहित व्यवस्थित रूपमा छाला उद्योगलाई आधुनिकीकरण गर्दै लैजाने हो भने पक्कै पनि छाला उद्योग एउटा बलियो आम्दानी भित्र्याउने उद्योग बन्न सक्छ। नेपालमा खपत हुने मासुको तुलनामा छाला प्रशोधन र त्यसबाट तयार पारिने वस्तुहरूलाई अन्तर्राष्ट्रियकरण समेत गर्ने सकिन्छ। छालाबाट तयार पारिएका चिजहरू महँगोमा बिक्री हुने र बलियो हुने हुनाले यसको बजारले प्रशस्तै सम्भावना बोकेको छ। छाला उद्योगको यो प्रस्तुतिपछि राजधानीका कृषकहरूले गरेका अर्गानिक कृषि खेतीको कथा लिएर उपस्थित हुनेछौँ यो व्यापारिक विश्रामपछि।
निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि?
निर्वाचन आयोग।
उत्कृष्ट शान्त पारिवारिक वातावरण, मनोरम हिम श्रृङ्खला, आरामदायी सुविधा सम्पन्न कोठाहरू, पर्यटकीय नगरी पोखरामा तपाईँको सेवामा समर्पित। पोखरा माउन्ट रिजोर्ट प्राली, लेक साइड, पोखरा।
आधुनिकता सँगसँगै भित्रिएको रासायनिक मलखादको प्रयोगले आकर्षण गुमाउँदै गएको छ। माटोको उर्वरा शक्ति नाश गर्नेदेखि मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने रासायनिक मलखादको प्रयोगमा रोक लगाएर प्राङ्गारिक मलखादको प्रयोग गर्ने सिलसिलाको विकास पाइसकेको छ। जताततै अर्गानिक सागसब्जीको माग भइरहेका बेला उपत्यकाभित्रै कृषक समूहहरूले अर्गानिक खेतीपाती बढाएका छन्। उत्पादनमा वृद्धिभन्दा पनि स्वस्थ उत्पादनमा ध्यान दिनुपर्ने बेलामा हामीले तयार पारेको यो अर्गानिक कृषि खेती पक्कै पनि लाभदायक हुने नै छ।
तरकारी शारीरिक विकासको लागि चाहिने protein, vitamin, minerals, fibre, iron र कार्बोहाइड्रेट जस्ता पोषण तत्त्वहरूको मात्रालाई पूरा गर्ने आहार। घरको करेसा बारीमा तरकारी रोपेर तरकारीको जोहो गर्ने नेपाली परम्परा अझै पनि कायमै छ। राजधानी काठमाडौँ, यहाँको हावापानी र उर्वर माटो तरकारी खेतीका लागि निकै उपयुक्त छ। काठमाडौँमा बसोबास गर्ने जनसङ्ख्याको लागि कालीमाटी तरकारी बजारबाट मात्रै दैनिक 600 टन तरकारी खपत हुन्छ। तर काठमाडौँ उपत्यकामा करिब 450 टन मात्रै तरकारी उत्पादन हुन्छ। बजारको यो मागलाई देशका विभिन्न जिल्ला र भारतदेखि ल्याइएको तरकारीले पूर्ति गरिरहेको छ, जसले गर्दा काठमाडौँका उपभोक्ताहरू महँगो पैसा तिरेर तरकारी किन्न बाध्य छन्। राजधानीमा दिनहुँ बढ्दो जनसङ्ख्या र बढ्दो तरकारीको मागलाई देखेर व्यावसायिक रूपमा तरकारी खेती गर्ने उद्देश्यका साथ विभिन्न अलग अलग समूह बनाई तरकारी खेतीमा सक्रिय भए खड्का भद्रकाली वडा नम्बर 1 चुन्देवीका किसानहरू। विक्रम सम्वत 2064 सालदेखि भने जमिन भाडामा लिई उनीहरूले व्यावसायिक तरकारी खेतीको सुरुवात गरे। विभिन्न समूहमा आबद्ध भएर तरकारी खेतीमा सक्रिय रहेका चुन्देवीका किसानहरू 2067 सालबाट एउटै समूहमा आबद्ध भई चुनदेवी कृषि तथा पशुपालन कृषक समूह गठन गरेर 11 रोपनी जग्गा भाडामा लिई तरकारी उत्पादन सुरु गरे।
पहिला त हामी आफ्नो समूहमा आबद्ध भएर गरिरहेका थियौँ होइन। 66 67मा आएर हामीले चाहिँ नि अब यो एउटा हरेक समूहका चाहिँ नि सबैलाई जम्मा गरेर हामी केही गरौँ, यसरी चाहिँ नि अब साधारण आफ्नो घरको सानोतिनो खेतीमा मात्र नअल्झौँ र व्यवसायमा हामी जाउँ भनेर चाहिँ हाम्रो चाहिँ नि सल्लाह भयो। हामी केही व्यवसाय गर्दाखेरि हामीलाई राम्रो हुन्छ र हामी गरौँ भन्ने सल्लाह भएपछि हामीले गऱ्यौँ।
सुरुमा 11 रोपनीबाट सुरु गरेको, अहिले हामीले चाहिँ अब थप्दै गएका छौँ। हामी 5 जनाको यहाँ चाहिँ जुन चाहिँ चुनदेवी कृषि तथा पशुपालन कृषक समूहमा आबद्ध सदस्यहरूमध्ये पनि हामी 5 जना चाहिँ को सहभागितामा यो चुनदेवी अर्ग्यानिक फार्म भनेर दर्ता गरेर हामीले सञ्चालन गरिरहेका छौँ।
तरकारी खेती सुरु गरेको पहिलो वर्षमा 7 लाखको आम्दानी गर्यो यो समूहले।
पहिलो साल हाम्रो केही नभए पनि 6-7 लाखको हाम्रो आम्दानी भित्राउन सकेका थियौँ। हामीले 10-12 रोपनी सुरुवात भर्खर मात्र गरेका थियौँ, त्यतिमा पनि हामीले त्यतिको आम्दानी हामीले लिन सक्यौँ। र दोस्रो सालमा हाम्रो केही नभए पनि 25-30 अब लाखको हाम्रो आम्दानी हुन्थ्यो। जुन शीतलहरले गर्दाखेरि हाम्रो गोलभेडा एकदमै यस्तो फलेको थियो कि त्यो बोटै देखिने थिएन फलले, त्यति राम्रो फल फलेको थियो। जब भरेर फल फलेर हामीले आम्दानी लिने बेला हाम्रो शीतलहरले गर्दाखेरि हाम्रो सबै शीतलहर भनौँ या अब त्यो चिसो बढी भएर -2 पुग्यो त्यतिखेर, र हाम्रो चाहिँ गोलभेडा एकदमै एक बोट पनि रहेन, सबै बिग्रियो।
यो समूहले विषादी मुक्त ताजा तरकारी उत्पादन गरेका कारण उपभोक्ताले उत्पादन भएकै ठाउँमा आएर किन्ने गरेका छन् भने राजधानीका बजारमा पनि यहाँ उत्पादित तरकारीको माग दिनहुँ बढ्दै गएको छ।
म सधैँ यहीँबाट लैजान्छु। यहाँको तरकारी एकदम राम्रो छ। यो अर्ग्यानिक खेतीको तरकारी हो। यहाँको मेरो पसलमा ग्राहकहरूले सधैँ यहीँको तरकारी लिएर आउनु भन्नुहुन्छ, त्यसैले म सधैँ यहीँबाट लान्छु।
जब हामीले यो एरियामा सुरुवात गरेपछि अब अहिले धेरै जताततै अब हामीले चाहिँ नि यो टनेलहरू तरकारीको देख्न सक्छौँ। धेरैले गर्नुभएको छ, खुसी हुनुभएको छ, तर गर्नुभयो अब अर्ग्यानिकमा चाहिँ उहाँहरूले अलि लानलाई मान्नु भएको छैन। हामीले चाहिँ अर्ग्यानिकमै लैजानुहोस्, तपाईँहरू अर्ग्यानिकै गर्नुहोस्, अर्ग्यानिकमै लानुभयो भने जुन हामीलाई पनि बिगार्दैन र तपाईँहरूलाई पनि राम्रो हुन्छ भनेर हामीले भनिरहेका छौँ। अब हाम्रो वरिपरि टन्नै तरकारी गर्नुभएको छ, अब गरेर के गर्नु, उहाँहरूले अर्ग्यानिक गर्नुभएको छैन। अब हामीलाई डर लाग्छ। अब उहाँ यो वातावरण यो हावाले त अब होइन उहाँहरूले विषादी राख्नु होला, हाम्रोमा पनि ल्याउला, हामीले अर्ग्यानिक गरेको छ भन्छौँ, हामीलाई त अप्ठ्यारो हुन्छ नि त, डर छ नि। त्यही भएर उहाँहरूलाई चाहिँ सकेसम्म हामीले उहाँहरूलाई सम्झाएर हामीसँगै अर्ग्यानिक गर्नुहोस् भनेर अगाडि ल्याउने कोसिस गरिरहेका छौँ उहाँहरूलाई पनि।
व्यावसायिक रूपमा मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्ने र त्यस्ता तरकारीको बजारीकरण गर्ने उद्देश्यले गठन भएको यो समूहले गोलभेडा, फर्सी, बन्दा जस्ता विभिन्न खालका तरकारी उत्पादन गर्दै आएको छ। समूहमा आबद्ध सदस्य बाहेक अन्य किसानहरूलाई पनि तरकारी उत्पादन गर्न तालिम उपलब्ध गराई तरकारी खेतीबाट आत्मनिर्भर बनाउन समूहले सहयोग गरिरहेको छ।
हाम्रो चाहिँ 3-4 वर्षमा चाहिँ हामीले केही नभएको 100-200 जनालाई चाहिँ दक्ष किसान बनाउने र आधुनिक कृषि भनेको के हो भनेर हामीले तालिम दिएर उहाँहरूलाई चाहिँ दक्ष किसान बनाएर सबल बनाएर हामी चाहिँ एउटा व्यवसायको रूपमा कृषिलाई अँगाल्नुपर्छ भनेर चाहिँ हामी उहाँहरूलाई सन्देश पुर्याउन चाहन्छौँ।
यहाँका किसानहरूको क्षमता, लगाव, इच्छा हुँदाहुँदै पनि चाहिँदो पुँजीको अभावले व्यावसायिक रूपमा तरकारी खेतीका लागि आवश्यक औजार, उपकरण, सिँचाइ र बिउ बिजन, बजारीकरण आदिको समस्या भोग्दै आएका छन्। नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकले व्यावसायिक तरकारी खेतीलाई पूरक आर्थिक अनुदान प्रदान गर्न आह्वान गरेको प्रस्तावमा समूहले पनि आवेदन हाल्यो। समूहले हालेको आवेदन स्वीकृत भएपछि समूहलाई व्यावसायिक तरकारी खेती तथा बजारीकरणका लागि पूरक अनुदान सहयोग गरेको छ।
हामीले चाहिँ 68 सालमा विश्व ब्याङ्कको सहयोगमा सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट मा चाहिँ हामीले निवेदन दिएका थियौँ, प्रस्तावहरू हालेका थियौँ। त्यो अनुरूप हामीलाई चाहिँ प्रस्ताव परेको छ। 28 लाख चान्चुनको चाहिँ हामीलाई परेको छ। त्यसबाट पनि हामी धेरै प्रभावित भएका छौँ। हामीले सही तरिकाले गऱ्यौँ भने उहाँहरूले हेर्नु हुँदो रहेछ भन्ने खालको हामीलाई चाहिँ महसुस भएको छ।
व्यावसायिक रूपमा मौसमी तथा बेमौसमी तरकारी उत्पादन र बजारीकरण गर्न कुल 53,37,793 रुपैयाँ लागतको उपायोजना बनाइएको छ। उपायोजना सञ्चालन गर्न प्याकले 27,97,771 रुपैयाँ समूहलाई दिनेछ भने बाँकी 25,40,021 रुपैयाँ आफैले लगानी गर्नेछ। यो उपायोजना 2 वर्षसम्म सञ्चालन हुनेछ। प्याक्टबाट प्राप्त अनुदानले बिउ बिजन एवं उत्पादनका लागि चाहिने विभिन्न उपकरण, ट्र्याक्टर, जेनेरेटर, कम्प्युटर आदि खरिद गरिएको छ। प्लास्टिक घरभित्र थोपा सिँचाइको व्यवस्था गरी सिँचाइलाई सहज बनाइएको छ।
पानीको स्रोत राम्रो देखेको थिएन। हामीले 3 ठाउँमा चाहिँ इनार खर्ने पनि पानीको झारीले हाले साध्य नभएको थियो, मान्छेले बोकेर ज्यामीले साध्य थिएन र त्यसपछि हामीले थोपा सिँचाइको लागि व्यवस्था अहिले चाहिँ मिलेको हुनाले थोपा सिँचाइ गरेको हुनाले धेरै राम्रो भइरहेको छ।
अहिले यस समूहले उपआयोजनालाई पारदर्शी बनाउन विभिन्न ठाउँमा आर्थिक गतिविधि उल्लेख भएको होर्डिङ बोर्ड राख्ने, एफएम रेडियोबाट आफ्ना गतिविधि प्रसारण गर्ने काम सम्पन्न गरेको छ। यसका साथै सरकारवालाहरूलाई भेला गराई सार्वजनिक सुनवाई कार्यक्रम पनि सम्पन्न गरेको छ।
हाम्रो प्याक्टको सहकार्यमा हामीले एउटा उपायोजना गठन गरेका छौँ, मौसमी तथा बेमौसमी तरकारी उत्पादन उपायोजना भनेर। यो उपायोजनामा अन्तर्गत रहेर हामीले चाहिँ अब निर्देशिका अनुसार काम गर्नुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ हामीले पहिलो किस्ताको लगभग सम्पूर्ण कामहरू सम्पन्न गरेर हामीले दोस्रो किस्ताको लागि हामीले प्रतिवेदन पेश गरेर दोस्रो किस्ताको माग पनि गरिसकेका छौँ।
पूर्वनिर्धारित सूचकहरू चाहिँ अनुसारको क्रियाकलापहरू सञ्चालन भएको छ भन्ने कुरामा उहाँहरू सुनिश्चित हुनु पर्यो। त्यसै गरी माइलस्टोन भनेर चाहिँ त्यहाँ राखिदिएको छ। दोस्रो किस्ता लिनुभन्दा पहिला यी क्रियाकलापहरू सम्पन्न हुनुपर्छ भनेर भनिदिएको छ। त्यो क्रियाकलापहरू चाहिँ उहाँहरूले सम्पन्न गर्नुभएको छ कि छैन त्यो कुरामा उहाँहरू चाहिँ सुनिश्चित हुनु पर्यो। र कार्ययोजना बमोजिम जुन यो समयमा यो कार्य यो काम गर्ने भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ त्यो मुताबिक उहाँहरूले गर्नुभएको छ कि छैन त्यो कुराहरूलाई पनि ध्यान दिनु पर्यो। र प्लस चाहिँ तपाईँको चाहिँ टाइम निर्धारण गरिएको हुन्छ त्यहाँ, यो समयमा चाहिँ त्यो भित्र दोस्रो किस्ताहरू लिने भनेर चाहिँ भनिएको हुन्छ भने त्यो समयभित्र म छ कि छैन, अथवा मैले चाहिँ कार्य सम्पादन गर्दाखेरि टाइमलाई पनि निर्धारित टाइमलाई पनि मैले ध्यान दिएँ कि दिएन त भन्ने कुराहरू पनि उहाँहरूले चाहिँ त्यो कुरामा पनि उहाँहरूले चाहिँ फलोअप गरेर सुनिश्चित भएर चाहिँ यदि काम गर्नुभयो भने निश्चित रूपमा चाहिँ उहाँहरूले चाहिँ दोस्रो किस्ता लिन चाहिँ सक्षम हुनुहुन्छ।
उप आयोजनालाई आवश्यक सहयोग तथा अनुगमन गर्न प्याक्टको क्षेत्रीय प्राविधिक सहयोग समूह, प्राविधिक सहयोग समूह, आयोजना व्यवस्थापन समूह तथा दात्री निकाय विश्व बैंकका अधिकारीहरूले समय समयमा उपआयोजनाको स्थलगत निरीक्षण भ्रमण पनि गरिरहेका छन्।
I am extremely proud of seeing what the PACT is developing with this successful group.
प्याक्टले तपाईहरू जस्तो सक्रिय समूहलाई अघि बढाएकोमा मैले गौरवान्वित महसुस गरेको छु।
This group is a very good example of why the World Bank should continue investing in the agricultural sector in Nepal.
yes समूहका क्रियाकलापबाट विश्व बैंकले नेपालको कृषि क्षेत्रमा लगानी गर्नुको कारण प्रष्ट पारेको छ।
समूहले विभिन्न मौसमी तथा बेमौसमी तरकारी उत्पादन गरी तरकारीको उचित बजार व्यवस्थापनको सुरुवातका लागि राजधानीको विभिन्न अर्ग्यानिक तरकारी बिक्री केन्द्रमा तरकारीको बिक्री सुरु गरेको छ।
निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि?
निर्वाचन आयोग।
कहाँबाट?
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
स्वस्थ उत्पादनमा ध्यान, अर्ग्यानिक सागसब्जी प्रयोग गरी बचाउँ ज्यान। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग हरेक हप्ता यही समयमा तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खान्नुहोस्। हवस् त आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क गर्ने ठेगाना हो 01 410 97 34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।